म हाम्रो पास्टर ओम कुमारज्यूलाई बोलाउँछु। उहाँ यस सङ्घर्ष समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँ एउटा पाको मान्छे पनि हुनुहुन्छ।
हालेलुया। हुन्छ, आउनुहोस्।
अगाडि यहाँ आएर प्रार्थना मागको लागि है, मागहरू सुनाइहोस्, चाँडै वार्तामा बोलाउँछौँ।
महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ जो स्वर्ग र पृथ्वी सिर्जनुभयो अनि स्वर्गीय सिंहासनमा तपाईँ राज गर्नुहुने र पृथ्वीलाई तपाईँले आफ्नो पाउदान तुल्याउनु भएको छ अनि आफ्नै स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। यो परमप्रभु, यो कुन जाति कुन धर्म तपाईँले हेर्नुहुन्न, तर यो परमप्रभु आज तपाईँमा विश्वास गर्ने हामी जो जति यहाँ भेला भएका छौँ अनि परमप्रभु हाम्रो माग पुरा गर्नको लागि तपाईँले स्वर्गमा सुनवाई गरिसक्नु भएको छ। हामीले मागेका छौँ अनि त्यसको जवाफ दिने चाहिँ प्रभु तपाईँ हुनुहुन्छ र अनि त्यो माग चाहिँ सांसारिक रूपबाट पुरा गर्ने चाहिँ प्रभु तपाईँबाट, प्रभु शासक प्रशासकहरूबाट तपाईँ बोल्नुभएको होस्। अनि अहिले हामीले जति प्रार्थना गरेका छौँ हाम्रो अग्रजहरूबाट, राष्ट्रपति प्रधानमन्त्री लगायत प्रभु यो संसदमा प्रभु तपाईँका छोराछोरीसँग तपाईँ बोल्नुहोस्। उनीहरू पनि तपाईँकै सृष्टि हुन्, तपाईँद्वारा नै त्यहाँ प्रभु त्यो पुग्नुभएको छ त्यो स्थानमा। अब हे परमप्रभु, हाम्रा यी मागहरू जति 11 बुँदे जुन मागहरू छन् हाम्रा, ती मागहरूको बारेमा सरकारले सुन्न सकेको होस्, ती मागहरू हाम्रो पुरा गर्न सकेको होस्। अनि जुन यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले जुन यहाँ यो सडकमा बसेर जुन माग गरिरहेछ, अब हे परमप्रभु तपाईँ त्यो सरकारमा रहनेहरूसँग, संसदमा रहनेहरूसँग तपाईँ आफै भएर बोल्नुहोस्। येशू प्रभु तपाईँलाई धन्यवाद छ, किनकि तपाईँ ढुङ्गासँग नि बोल्नुहुन्छ, गधासँग नि बोल्नुहुन्छ। यहाँ त तपाईँले सृष्टि गर्नुभएका मानवहरू छन् अनि मानिसको हरेक एक एकको हृदयमा तपाईँ बोल्नुभएको होस्। र प्रभु ती सत्तामा रहेका र सरकारमा रहेका प्रत्येक व्यक्तिसँग तपाईँ बोल्नुहोस्। आज क्रिस्चियनहरू जो अन्यायमा परेका छन् अनि दोस्रो तेस्रो नागरिकको अवस्थामा रहेका छन्, अब हे परमप्रभु तपाईँले आफ्ना जातिहरूलाई उठाउनुहोस् र यी मागहरूद्वारा हाम्रा मागहरू पुरा हुन सकेको हुन्।
जिउ प्रभु, हालेलुया। येशू ख्रीष्टले उठाउने प्रभु आफ्नो जाति।
येशू प्रभु तपाईँलाई धन्यवाद छ। यो देशलाई उठाउने जगाउने चाहिँ प्रभु तपाईँ हुनुहुन्छ अनि धार्मिकताले देशलाई उचाल्दछ। हे परमप्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले यो देशमा आशिष आउन सकेको होस्, यो देश उचालिन सकेको होस् र यो देशबाट प्रभु तपाईँको महिमा भएको होस्। प्रभु येशू धन्यवाद छ प्रभु। यो बिन्ती प्रार्थना यी सबै मागहरू तपाईँमा अन्तर्विन्ती पुकारा चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन। हामी मन्तव्यमा।